सबैलाई जय मसीह। तपाईँलाई थाहा छ, उडन्ती पुत्र फेरि पनि फर्केर आएको छ, तर फेरि संसारमा गएको छैन। किन भन्दाखेरि उडन्ते पुत्रले गल्ती गरे, उडन्ते पुत्रले आफ्नो बाबाकोबाट सबै सम्पत्ति लिएर गएको छ, संसारको लागिलाई जिएको छ, अनि जीवन थाङथिलो भएको छ। बाइबलमा हेर्नुहोस्, सम्बोधन नै उडन्ते भनेर गरेको छ, प्रोडिगल सन। तर यो प्रोडिगल सन संसारको सबै कुरो संसारमा सिद्ध्याएर आइसके पश्चात सिद्धियो, सुँगुरे अवस्था भयो र पनि तपाईँले देख्नुहुँदछ यो व्यक्ति फेरि संसारमा बिलाएको छैन, यो व्यक्ति फेरि आफ्नो बाउको घरमा आएको छ। किन? किनभने हामी यहाँबाट सिक्नुपर्ने ठुलो पाठ चाहिँ के हो त भन्दा, छोराछोरीले जस्तो गल्ती गरे तापनि त्यो उडन्ते पुत्रको बाबाले के गरेको छ? आफ्नो उडन्ते पुत्रको लागि दरवाजा खुल्ला गरिदिएको छ। जाँदा पनि दरवाजा खुल्ला गरिदियो, आउँदा पनि दरवाजा खुल्ला गरिदिएको छ। यो बाबाले कहिले पनि ट्याग लगाएको छैन, नानी तँ चाहिँ के अरे सुँगुरको गनाउने छस्, तैँले सम्पत्ति सिद्ध्याइस्, तैँले हरेक कुरोहरू सिद्ध्याइस् भनेर कहिले पनि भनेको छैन। तर जस्तो उडन्ते पुत्र छ त्यस्तै नै बाबाले एक्सेप्ट गरेको छ। बाबाले आफ्नो घरको दरवाजा मात्रै खोलिदिएन, तर आफ्नो हृदयको दरवाजा पनि खोलिदिएको छ। आज हामी पनि मण्डलीमा चाहन्छौँ, हामी मण्डलीमा इरेगुलर व्यक्तिहरू उडन्ते पुत्र जस्तै नै, चाहे पिउने, चाहे मात्ने, चाहे सङ्घर्ष गरिरहने, हरेक कमजोरीहरूमा लागिरहने व्यक्तिहरू पनि हामी उडन्ते पुत्र जस्तै छन् होला, तर यी व्यक्तिहरू पनि आएको चाहन्छौँ। तर यो कुरो तपाईँ र मैले याद गर्नुपर्ने कुरो चाहिँ के हो त भन्दाखेरि उडन्ते पुत्रको बाबाले चाहिँ ऊ छोराको लागिलाई के गरिदिएको थियो? दरवाजा खुल्ला गरिदिएको थियो। तर आज कता कता हामी कुनै न कुनै कारणले हामी दरवाजा, चर्चको दरवाजा त खुल्छ, बन्द गर्छौँ नै गर्छौँ, तर हाम्रो हृदयको दरवाजा पनि बन्द गरी पठाउँदछौँ। मानिस कमजोरी हुन्छ, मानिसले सङ्घर्ष गरिरहेको हुन्छ कतिवटा पाप नेचरहरूबाट, मानिस हरेक क्षणले परीक्षामा परिरहेको हुँदछ। तर के तपाईँ यो व्यक्तिहरू प्रभुको उपस्थितिमा आएर प्रभुको उपस्थितिलाई इन्जोय गरेको चाहनुहुँदछ? दरवाजा खोलिदिनुहोस्, दरवाजा खोलिदिनुहोस्। किनभने जो व्यक्तिले दरवाजा खोलिदिँदछ नि, यो व्यक्ति फेरि पनि संसारमा जाँदैन। तर धेरै पटक हामी दरवाजा बन्द गरिदिँदछौँ। दरवाजा बन्द नगरिदिनुहोस्, हृदयको मण्डलीको दरवाजा बन्द नगरिदिनुहोस्। जब तपाईँले गर्नुहुन्न नि, प्रभुले तपाईँको मण्डलीमा ठुलो काम गर्नुहुँदछ। मैले एक समय एकजना मेगा चर्चको पास्टरको इन्टरभ्यू हेरिरहेको थिएँ। तपाईँकोमा त अहिले त सेलिब्रेटीहरू, धनी धनी व्यक्तिहरू पनि आउँदछ नि। त उहाँले के भन्नुभयो भन्दाखेरि, मैले फुटपाथको बेविचारमा गिरेको, रेड लाइटमा बस्ने व्यक्तिहरूलाई पनि सुसमाचार सुनाउनुको लागि कहिले पनि मैले इन्कार गरिनँ। जब यी व्यक्तिहरूलाई मैले खुवाउन थालेँ, पिलाउन थालेँ, हरेक कुराहरू गर्न थालेँ, प्रभुले मलाई अटोमेटिकली धनी व्यक्तिहरू, इन्फ्लुएन्सियल व्यक्तिहरू, डोनेट गर्ने व्यक्तिहरू चर्चमा ल्याइदिनु भयो। भन्न चाहेको कुरो के हो? कुनै पनि कमजोरी व्यक्तिलाई तपाईँको मण्डलीको दरवाजा बन्द नगरिदिनुहोस्। कसैले यसरी भनेका छन्, मलाई मजा मजा लाग्छ है, यो संसारलाई बलवान व्यक्तिहरूले यो संसारलाई परिवर्तन गरेका छैनन्, तर कमजोरी व्यक्तिहरूले प्रभुको हातमा, प्रभुको उपस्थितिमा भएर चाहिँ यो पृथ्वीलाई, यो संसारलाई परिवर्तन गरेका छन्। It is not the great man who changed the world, but it is the weak man in the hands of God change this world. तपाईँलाई म उत्साह गर्न चाहँदछु, कमजोरी, लडेको, गिरेकोलाई मण्डलीको दरवाजा कहिले पनि बन्द नगर्नुहोस्। हुनुहोस्, प्रभुले त्यही दिन त्यो व्यक्तिहरूको जीवनमा काम गर्नुहुँदछ। हालेलुया। प्रभुको समय छ, प्रभुको समय छ जो व्यक्तिको जीवनमा पनि काम गर्नका लागिलाई। परमेश्वर त हार खानु भएको छैन, तपाईँ र म किन हार खाने? बाइबलले भन्दछ, भलाइ गर्न जानेले भलाइ गरोस्, भलाइ गर्न जानेर पनि भलाइ गर्दैन भने त्यो चाहिँ पाप हो। हामी हाम्रो मण्डलीको दरवाजा कुनै पनि कुरोको लागिलाई बन्द नगरौँ। कुनै पनि उडन्ते पुत्र फर्केर आउँछ, तर त्यो फर्केर आउँदाखेरि उडन्ते पुत्रले के त्यो दरवाजा ओपन भएको देखेको देख्छ? कता कता तपाईँ मण्डलीको दरवाजा त बन्द गर्नुहुन्न होला, खोल्नुहुन्छ होला। के तपाईँको हृदयको दरवाजा तपाईँले खोलिदिनु भएको छ? यदि खोल्नु भएको छ भने तपाईँले आफ्नो जीवनमा प्रभुको ठुलो महिमालाई देख्नुहुँदछ।
प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। हाम्रो युट्युब च्यानल विनय भण्डारीमा गएर तपाईँ सब्सक्राइब गर्नुहोस्। वर्ड एलाइभ चर्चको युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोस्। फेसबुकमा पनि विनय भण्डारी पेजमा गएर तपाईँ लाइक गर्नुहोस्, फलो गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जाँदा जाँदै नै उडन्ते पुत्र आउँदैछ, दरवाजा बन्द नगर्नुहोस्। हृदयको, मण्डलीको। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जय मसीह।